गरिदिए नि त।
म सुतेको भए।
के हो यार, यसरी गइदिने भनेको यार।
ओके दाइ, ओके, ल गुड नाइट, कुरा गरौँ न दाइ है। बिहानै काम छ। ओके दाइ, ल ओके छ, हुन्छ दाइ।
है हेमन्त, यसरी छोडेर गइदिने भने यार।
भन नडुवा दाइ, के छ? कसो कसो यसरी हो र अन्तखेरि?
यसरी छोड्नु भएन नि त यार।
कसरी यसरी भने कसरी भन्नु न पहिला, यसो भाइ भन्नु नि त नि।
हामीलाई नेपालै छोडेर यार यसरी गइदिने भने यार।
मन त थिएन, के गर्नु यार, के गर्नु त अब।
एक दुई वर्ष पछि गएको भए नि हुन्थ्यो त।
हो नि त, अब के गर्ने त, गाह्रो छ नि।
किन हतार भने यार, किन गाह्रो छ यार, के गाह्रो छ र? गाह्रो त योभन्दा अगाडि नि थियो नि।
थियो छ नि त दाइ, अब ठिकै छ, अब यस्तै भयो भनौँ न।
यसो
समय
2-3 वर्ष यसो नेपालमा बसेर गएको भए नि हुन्थ्यो।
परिस्थिति यसो त्यस्तै थियो भनौँ, अब के भन्नु त, अरू भन्नलाई केही छैन।
ठिकै हो, अब गइसकेपछि के भन्नु र यार।
भन्नु त धेरै थियो, अब यो सामाजिक सञ्जालमा धेरै यस्तो कुरा गर्न पनि हुन्न क्या, त्यही भएर अलिकति बरु गोप्यमा बनाउला नि के छ र।
त्यही त।
ओहो हजुर हजुर, welcome है, welcome छ क्लास पास हो दाइ। हजुर कति? म ब्याचलर गर्ने जति पास हो त हुन त। हजुरको क्लास पास बाबु साहब को छन्, बाबु साहब को छन् भने हुने होला मेरो बसिया देखा।
तेरो त कुन क्लबबाट हो त्यहाँ?
छैन। ओके ओके।
कुन क्लबबाट?
म त म्याग्दी जलधरा हो।
ए, अस्तिको गेम कसले जित्यो यार? तिमीहरू गएको थियौ नि।
त्यस्तै हिरो नै हो जे होस्। हजुर हजुर, अस्तिको गेम के अरे उसले जित्यो के अरे अस्तिको गेम के भन्छ यार, रबिन दाइहरूले।
ए, टिम राम्रो त राजेन दाईको मिल्या होइन?
राजन दाईको टिम राम्रो थियो, अनि दिल दाईको पनि राम्रो छ टिम के थियो, अलिकति हतार गर्यो भन्नुभएको छ। नाम चलाउन अझ नै बाँकी थियो, अलिकति हतार गर्यो भन्नुहुन्छ। ठिकै छ।
एनपिएलमा त अब आउँदैन होला त होइन?
नै दाइ, आउँदैन अब। परिस्थिति जुदो केटाको होइन त।
केटाले छिट्टै निर्णय ल्याइदियो यार, यति छिट्टै हेट यार।
हजुर।
यति छिट्टै यार, हेट लिने होइन नि त यार। अहिले त तेरो उमेर त यार कहाँ छ त यार, हाम्रो भन्दा नि यार।
त्यो त्यही हो दाइ, मैले नै बुझेको छु।
बरु हामीहरूले पहिला नै खाडी भयो नि जानु पर्यो।
होइन, यस्तो उता पनि मान्य दाईहरूसँग एउटै टिमबाट हो कि खेल्ने फरक यहाँ फरक फरक छ है, फरक फरक त्यो त हो दाइ, अब त्यस्तै छ, अब ठिकै छ।
बस बस यार, अस्ति हामीलाई नि केटी जुदाइदियो, हामी पनि आउँछौँ।
तपाईँ के घरमा बिहा गरेर बुढीले अहिले सातो खेल्नु भनेर हामीलाई टाउकोमा थाहा पाउनुहुन्छ।
के भनिस्?
घरमा बिहा गरेर बुढीले टाउका हाल्न खेल्नु विचार गरेर भने क्या।
बिहा गरे पो हान्ने हो टाउकोमा यार, बिहा नगरी के टाउकोमा हान्ने हो र?
ए तातो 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 दाइ, तातो welcome छ।
तात्यो पोखरा तातेकै छ यहाँ।
दाइ यस्तै हो, अब समय परिस्थिति सदैव एउटै एकनास हुँदैन दाइ।
हो हुन त, तर
त्यही भएर तर भन्ने मात्रै हो दाइ, अब यस्तै हो कि जति तर भन्ने नि जे भन्ने आखिरमा उही हो जस्तै हो क्या, त्यही भएर
बढी होइन, 2 वर्ष पनि बसेको भए अलि
मल्लले भन्छ दाइलाई ढोक्दे तेरो हाम्रो मलाई
हामीलाई
नवराज
गेम चाहिँ फाइनल पुग्यो गेम। ओइ हल्ला नगर त।
क्याप्टेन साहब मान्छे अलिकति त्यति त भन्नु परिहाल्यो नि होइन त दाइ? होइन दाइ,
हजुर
दाइ
हजुर हजुर।
नवराज दाईलाई दाई भनेपछि तँलाई के मैले चाहिँ साथी भन्नु पर्यो त? अनि के दाई भन्नु पर्यो? भन्नु दाई भन्नुपर्छ दाई भने ल हेमन्तले दाई भन्नुपर्छ भने पनि दाई नै भन्ला तेजेन्द्रलाई, त्यो ठुलो बुढो भएन बुझिस् नि। त्यो नवराज दाई भने त
ओ बुवा कोही छैन
नवराज दाई भनेको गेमले चिनेको म भन्दा त्यही भएर दाई भनेको। अब म तेरो दाइले भनेको तेरो उमेरै जुत्ने हो भने त तँभन्दा कान्छो नै होला, म ठुलो बुढो भयो भने त मभन्दा कान्छो त छैन हेर जति गरे।
हो बिहान बिहानै बिहानको भन्दा कस्तो
हो बुवा हो,
ए हल्ला नगर भन्न यार।
फाइनल यहाँ विशेष भइरहेछ कि के छ नाति खबर हो? बब्बाल नवराज भाइ बलदेव कहिले फर्किने हो केटिएम? नभए कहिले फर्किने हो बले?
अब फर्किन्छौँ हामी 2 हप्तापछि।
अस्ति एज जुत्ताको होइन र हामीले धेरै नगरे भाइ भनेपछि भाइ भइन्छ बुझ्ने
त्यही त भने त भने होइन।
जुत्नेमा होला है, मजाक गरेको यहाँ होइन देखि हेर न यार के भन्छ मजाक गरेको हो दाजु नमस्ते दर्शन हुनुभएको छ
त्यही त।
होइन। अब भाइ नै भन्छ भने नै भन् के भाइ, दाइ भाइ भनेर सानो ठुलो भइन्न, मन सफा मान्छे सफा हुनुपर्छ होइन त नहुँदै। तपाईँ यार यहाँ बोलिरहेको बेला कहाँ के हेर्नुहुन्छ यार तपाईँ यार खालि यार यार सुदूरपश्चिमका कप्तान साहबले हाने बलदेवका छातीमा भन्ने हुन्छ।
हिजो यार यति मिलेको टिम थियो बझाङको यार, लास्टै मिलेको टिम हो नि यार।
हो हुन त म नै हेरिरहेको थिएँ, बले भाइ खेल्दा देखिरहेको भयो क्या, म त दङ्ग परिदिएँ। अब एकैले त बलदेव भाइ छिट्टो पठाउनु पर्यो एफपिएल ट्रेनिङमा। बले भाइ अहिले जान्न, अब त म्याच भएर जान्छ। अब बझाङसँग खेल्थ्यो के अरे, बझाङ म थाहा पाएको भए त्यसलाई म एक दुई डाइलग दिइहाल्थेँ, तर थाहा पाएको कि
बलदेवले हिजो खेल्नै सकेन नि यार, कहाँ बझाङसँग राम्रो खेल्यो यो त उ भयो नि हिजो।
दाइ। यस्तो कुरा हो कि एउटा अनुभवी प्लेयर चाहिँ, अलिकति अनुभवी प्लेयर चाहिँ एउटा टिममा हुने बित्तिकै धेरै फरक पर्छ कि नराम्रो खेल्यो भने थाहा कि नै।
हिजो तिमीहरूले दिमागै लाएन यार, के खेल्यो के खेल्यो, मलाई नि अचम्म लाग्यो।
अनि यति बुझ्न सक्यो गेममा हार्ने त भइहाल्छ नि हजुर। नवराज दाई त अहिले क्याप्टेन हो त, एसएमएस आएको आयो हो।
हिजो भने यार मिट त्यति राम्रो छ यार बझाङको यार, चलाएकै छैन यार, के भन्ने यार।
दिमाग लाउनु नै केटाहरू सोध्नु सोध्नु गीत खेल्छन्
त्यो बन्द गर, त्यो बन्द गर, बन्द गर।
के हो हुन त। अब गेमको प्रेसरमा अब अलिकति हुन्छ त्यस्तो। Good time to make your decision bro, wish you all the best. Okay, thank you so much.
झगडा गरेर जितेको हो भने बाहिरको मान्छे त्यही सोध्छ कि यार, झगडा गरेर जित्यो भनेर यार।
हो र
बाहिरको मान्छे झगडा गरेर लफडा गरेर जित्यो अरे दार्चुलाले भन्छ जो पनि यार।
किन गर्नुभयो त लफडा, किन गर्नु पर्यो त झगडा? मजाले खेल्थ्यो
लफडा होइन के, बाहिरको सेटर आएर ब्लक गरेपछि त अब त्यो फल भइहाल्छ नि यार।
बल हेर्नु पऱ्यो नि त अनि त्यो त यार।
फल भइहाल्यो त अनि डिसिजन चेन्ज भइहाल्छ नि उतिखेर। बाहिरकोले च्याप्यो भनेर मैले अपिल गरेँ, बाहिरको रहेछ, अनि लाइन अफ सिट हेर्दा पछि बाहिरको रहेछ, अनि हामीलाई पोइन्ट दियो। त्यसपछि डिसिजन चेन्ज त गर्नु त पाइयो त यार।
पाइयो, त्यो त पाइयो, त्यो त अब बकाइदा छ भने सबैले यताउति हेरेको थियो त पाइयो।
पाइयो। अनि बाहिर दर्शकलाई केही थाहा हुन्न भलिबलको बारेमा, उसले भन्छ ए कहाँ यार उसले त लफडा गरेर जित्यो भन्छ नि।
झगडा गरेर जितेको भन्दा झगडा गरेको जित्नु हारेको बेस अरे क्या तेजेन्द्रको भनाइ है।
हामीले
यो चाहिँ दुई लाइन त्यसको बारेमा टिपिहाल दाइ त्यो ब्लक ब्रो दिउँ न है हुन्छ भने ओके मजाले
रेफ्रीले घुस खाएको अरे भने हो।
बजाङ जित्नु थियो तर त्यस्तो हुन्न। अब गेममा अलिकति रुल्सहरूले गर्दाखेरि हुन्छ। बाहिरको अब पहिला पुरानो जमानाको मान्छेहरू पनि हुन्छ नि त गेम हेर्ने होइन, त्यही पहिला जसले हान्यो उठायो सक्यो भन्ने त रुल्सहरू त्यति नबुझाने हुन सक्छन्, त्यो हो आफ्नो आफ्नो हुन्छ दाइ।
त्यही त। पारखले एकचोटि अगाडि नै च्याप्या हो भने हाँस्दै थियो हाम्रो यहाँ कोर्टतिर हेरेर, मैले अपिल गरेन त्यति बेला। पछि त यार भित्र आएर बोलो गरेर भने हेर
ए ल ठिक छ भने चाहिँ भइरहेछ त्यसो भए।
भइरहेछ के भन्नु।
दार्चुलाका क्याप्टेन होला, सुदूरपश्चिमका त क्याप्टेन हो यार, अब दार्चुला क्याप्टेन नभए त कुरै भएन यार।
ए सुदूरपश्चिम टिममै नपर्ने मान्छे हामी अब।
ए टिममै नपर्ने मान्छे
नेपाली अब पर्दैन, हामी खेल्न पनि खेल्दैनौँ।
नयाँ टोली आउँछ होला नि त, पुरानोहरूलाई छोडिहाल्नु नयाँहरूलाई छोडिहाल्नुपर्छ क्या फ्याट्टै।
को?
नयाँ बरु आफूले अलि बाहिर बाहिर यसो खेल्ने नि त्यसको टिममा अब नयाँ नयाँहरूलाई आऊ गर्ने भन्ने के छ र यार। भलिबल चाहिँ भन्ने के छ र, अहिले मजाले सानो सानो दुईवटा गेम खेलाउनु न केटाहरूले रमाइलो गर्नु भन्ने हुनुपर्छ क्या।
यस भाइ, गुड मर्निङ, गुड मर्निङ भाइ।
दाइ डोटी र डडेलधुराको गेम क्यान्सल भएको त।